हरेक व्यक्तिका आचरणहरू अब्बल र महान हुँदै हुँदैन, कोही पनि मान्छेको हुँदैन। मेरो अहिलेसम्मको मान्यता के हो भने हरेक मान्छेको क्यारेक्टरमा, हरेक मान्छेको नैतिकतामा कमी कमजोरीहरू रहेका हुन्छन्, किनभने हामी एउटै तरिकाले बनेका छौँ, हाम्रो एउटै तरिकाको समाज छ र यसैमा हामी हुर्केका छौँ। साइकोलोजिकल्ली पनि मानिसहरूको स्वभाव त्यही हो, लोभी हुन्छ, आफै सत्तामा जाउँ, शक्ति प्राप्त गरौँ, होइन। अब धेरै अब पितृसत्तात्मक सोच भएको हाम्रो समाजमा बढीभन्दा बढी केटीहरूसँग सम्बन्ध बनाऊ, त्यो चाहिँ पावर हो भन्ने उसलाई लाग्न सक्छ। यो क्यारेक्टरको मानिसहरू पुरुषहरूमा उत्पन्न हुन्छन्, हेर्नुहोस् यहाँ, होइन। यो कुनै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, किनभने हामी सबैको क्यारेक्टर, यो हरेक नेपालीहरूको, संसारका हरेक पुरुषहरूको यो क्यारेक्टर रहेकै हुन्छ, होइन। अब त्यो आधारमा ऊ राजनीतिमा भन्ने हुँदैन। मेरो चाहिँ मान्यता के छ अहिलेसम्म भने, मैले चाहिँ के भने चाहे जस्तो सुकै क्यारेक्टरको मान्छे होस्, मान्छे सिस्टममा चाहिँ, देश चाहिँ सिस्टममा, चिज सिस्टममा भयो भने त्यो क्यारेक्टर जस्तो सुकै भए पनि त्यसलाई यो गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। जस्तो यहाँ मैले उदाहरण पनि दिने गरेको छु बारम्बार, क्यारेक्टरले फरक पार्दैन भन्ने कुरामा क्यारेक्टरलाई जस्तो के ब्याङ्कमा चोर जाँदैन? जान्छ नि त, चोर पनि जान्छ नि त ब्याङ्कमा, तर ब्याङ्कमा चोर्न किन सक्दैन त ऊ? त्यहाँ साधु पनि जान्छ, त्यहाँ चोर पनि जान्छ, तर चोरले पनि ब्याङ्कबाट पैसा चोरेर आउन सक्दैन। के को कारणले भन्दा त्यहाँ सिस्टम र सुरक्षाको सिस्टम ठिक छ क्या, होइन, त्यो कारणले सक्दैन। यदि हाम्रो घरमा अहिले म यहाँ मेरो घरमा यही कोठामा 10-20 लाख रुपियाँ लडिरहेको छ मानौँ, होइन, कोही एउटा तपाईँसँग आउँदाखेरि एउटा साथी भेट्यो, पुण्यजीसँग भेट्ने भनेपछि म पनि जान्छु भनौँ, त्यही मानिलिउँ पठाउमा कुनै चढेको बेला अथवा केहीमा चढेको बेला आयो, अब त्यो मान्छे रहेछ अलिकति लामा हात गर्ने खालको परेछ, होइन, भने त्यो मान्छेले यहाँ पैसा लडिरहेको देख्यो भने त हामी यसो इन्टरभ्यूमा बिजी भएको बेला त गोजीमा त हाल्ने हो नि त पैसा, चोर मानसिकता त छ नि त उसमा, होइन, हाल्ने भयो। अब साधु आउँदा पनि हाल्ने भयो, होइन, साधु आउँदा पनि उसलाई चोरौँ चोरौँ लाग्ने भयो क्या, यत्तिकै सुरक्षा छैन, सिस्टम छैन, सिस्टम नभएको कारणले उसलाई चोरौँ चोरौँ लाग्ने भयो हो। त्यो कारणले गर्दाखेरि हामीले सिस्टम दह्रो बनाइदियौँ भने अब यहाँ छ, ल एकदमै चोर आयो, घागडानको चोर आयो, तर के भयो भने यहाँ तल चौकीदार पनि छ, यहाँ सिसी क्यामेरा पनि छ, स्क्यानिङ मेसिन पनि छ, सबै थोक छ भने त्यसले चोर्न सक्छ त? चोरै भए पनि चोर्न सक्दैन नि त, होइन। त्यो कारणले गर्दाखेरि सिस्टम दह्रो हुनुपर्छ। देशमा सिस्टम राम्रो भयो भने चाहिँ के हुन्छ भने यहाँ जस्तोसुकै क्यारेक्टरको मान्छे आए पनि उसले चोर्ने प्रयास गर्छ, तर ऊ फँसिहाल्छ, किनभने उसलाई सिस्टमले त्यहाँ समाइहाल्छ, होइन। सिस्टम दह्रो हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुरले कसरी निहाल्नु भएको छ उहाँको? ब्रेकपछि यहाँलाई स्वागत छ सर। हामी आफ्नो हाम्रो निरन्तर कुराकानीमै छौँ। बालेन शाहलाई हजुरले कसरी निहाल्नु भएको छ उहाँको जुन मेयर भइसकेपछि र अहिलेसम्मको सरसर्ती राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नु भएको छ बालेन शाहका?
बालेनको आफ्नै स्ट्राटेजी छ, होइन। उनको चाहिँ के छ भने अब ठुला ठुला भाषण गर्ने मान्छेसँग एकदमैसँग घुलमिल गरेर मात्रै राजनीति हुन्छ भन्ने मिथक उनले तोडेका छन् र ए गरिबका लुगा लाउने, एकदम खाना पनि खान्न भन्ने, यस्तो गर्ने नाटक जुन नौटङ्गी गर्ने स्वभाव छ नि मान्छेको, होइन, त्यो स्वभाव उनमा छैन। उनी आफ्नो स्वभाव कपाल पालेका छन्, उस आफूलाई इच्छा लागेको युवा गरेका छन्। राजनीति भनेको बेग्लै अद्भुत मान्छे। हाम्रोमा चाहिँ के छ भने राजनीति भन्ने बित्तिकै राजनीति गर्ने मान्छे भन्ने त्यो अलिकति गम्भीर हुनुपर्छ, होइन, अनि उसका नराम्रा कुराहरू केही आउँदैन, ऊ केटी मान्छेसँग बोल्नु पनि हुँदैन, एकदम आदर्शका कुरा गर्नुपर्छ भने एउटा खोक्रो आडम्बर एउटा मुखडा तयार गरिएको छ क्या, मुखौटो।
सेन्सिटिभ।
त्यो चाहिँ उनले मानेका छैनन् क्या, त्यो हुनु हुँदैन राजनीतिमा। राजनीति गर्ने चाहिँ हामीलाई पनि ह्युमरको कुरा आउँछ, हामीलाई पनि कहिलेकाहीँ यसो हाँसी मजाक गर्नु, कहीँ गएर एउटा राजनीतिक यसो एक दिन बियर खाएर नाचो भने ए बदनाम गरिन्छ क्या। हामीले एउटा आदर्श पात्र जस्तो मानेका छौँ क्या, मान्छ क्या यो समाजले। राजनीतिमा भनेको चाहिँ बेग्लै पात्रको, हामीभन्दा अलग पात्र हो भनेर हामीले मानेका छौँ। यो सबैभन्दा ठुलो भ्रम हो, यो गल्ती हो। यही गल्तीको कारणले गर्दाखेरि उनीहरू लुकी लुकी चोर्ने, सबै थोक गर्ने, केही पनि नदेखाउने, लुकाउने, होइन, यो सबै गरिराखेको हुन्छ। अनि भित्री सम्बन्धहरू बनाउने, नाटक गर्ने, यो भइराखेको छ। तर बालेनले चाहिँ यो तोडे। ऊ एउटा म गायक हुँ, हिपहप एउटा पप गीतहरू गाए, त्यो पनि एउटा मान्छेलाई पचेन, कतिले गायक पनि आयो भने होइन, नाच्ने गाउने मान्छे भने कपाल पाल्ट्याएको यस्तो हुन्छ। त्योबाट उनी अलिकति यो जुन समाजले एउटा ढर्रा दिएको छ राजनीतिज्ञलाई त्यो होइन है। हामी राजनीति भनेको हामी तिमी जस्तै मान्छे हौँ है, हामी पनि काम सकिसकेपछि हामीलाई पनि गोप्यता चाहिन्छ, हामी पनि बस्छौँ, सबैलाई भेट्न सक्दैनौँ हामी पनि होइन, भेट्ने बेलामा भेट्छौँ, आवश्यकता भएको बेला भेट्ने हो, जुनसुकै बेला जनतासँग छु भन्दै नाटक गर्दैनौँ हामी भनेर उनले भने होइन। एउटा उनको त्यो मेसेज जान्छ। अर्को कुरा उनमा एउटा हुटुटी चाहिँ देखिन्छ, यो देश चाहिँ बनाउनु पर्छ र यो म बनाउन सक्छु देश भन्ने उनमा त्यो, अब यसलाई ओभर कन्फिडेन्स भन्ने या कन्फिडेन्स भन्ने होइन, म चाहिँ पावरमा पाएँ भने म बनाउँछु, मलाई सबले अब अहिले मेयर हुँदा पनि मलाई रोके नत्र म यो काठमाडौँ धेरै बनाउन सक्थेँ भन्ने उनलाई त्यो भावना चाहिँ छ होइन, त्यो भावना पनि छ। तर के हुन्छ भने राजनीतिमा चाहिँ भावनाले काम गर्दैन कि, भावनाले मात्रै। राजनीतिमा प्र्याक्टिकल कुराहरू पनि हुन्छन्, राजनीतिमा विरोधीहरू पनि हुन्छन्, तपाईँलाई खतम नगरिकन तपाईँलाई निर्मूल पारेपछि मात्रै उनीहरू स्थापित हुन्छन् होइन। त्यो भएको कारणले राजनीतिमा तपाईँलाई लडाउन खोजिराखेको हुन्छन् भन्ने कुरा पनि उहाँले मान्नुपर्छ। त्यो चाहिँ उहाँले यो घटनापछि जेनजी विद्रोहपछि थाहा पाउनुभयो, नभए त पहिला उहाँको विरोध कसैले पनि गर्दैन थियो, सबले समर्थन गर्थे, कसैले बालेनको विरोध गर्यो भने पनि त्यसलाई गाली गर्नेहरूको भिड थियो होइन। तर त्यसपछि चाहिँ के भयो भने यो जेनजी आन्दोलनपछि चाहिँ उहाँलाई एउटा ट्याग लगाइयो नि त, लुसिफर लुसिफर भनेर। त्यो ट्यागले चाहिँ उहाँलाई अलिकति ए धरातल त अर्को पनि रहेछ है, यथार्थ अर्को पनि रहेछ भनेर उहाँले बुझ्नुभएको हुनुपर्छ र प्रतिपक्षहरूसँग विरोधीहरूसँग काम लिने कलाको विकास नगरिकन हुँदो रहेनछ भन्ने कुरा उहाँले अझ स्पष्ट बुझ्नुभयो होला बढी भन्ने लाग्छ मलाई।
यो
तर हाँकिर गरौँ भन्ने मान्छे हो।
23-24 गतेको घटनापछि बालेन शाहप्रति विभिन्न किसिमका नकारात्मक टीका टिप्पणी भए, केही सकारात्मक टीका टिप्पणीहरू पनि भए। त्यसै बिचमा एउटा विश्लेषकले उहाँलाई लुसिफर भनेर नामाकरण गरिदिनु भयो। त्यसपछि लुसिफर सामाजिक सञ्जालमा निकै ट्रेन्ड गर्यो। वास्तवमा लुसिफर भन्नाले वास्तविक अर्थ के हो यसको, र बालेन शाह कि लुसिफर, बालेन शाहलाई लुसिफर भन्न मिल्छ या मिल्दैन?
यहाँ कहाँबाट जोडौँ हामी यसलाई भने हामी 23 र 24 को घटनाबाट जोडौँ के होइन, त्यहाँबाट अलिकति ब्रिफिङ गरौँ भने अलिकति राम्रो हुन्छ। 23 गतेको घटना चाहिँ जेनजीहरूले गरे, 24 गते सबै अपराधी आए र अपराधी देशद्रोहीहरू विदेशी दलालहरू आएर देशमा आगो लगाए भन्ने धेरैको मान्यता छ र जेनजी आन्दोलनलाई समर्थन गर्नेहरू पनि यो भन्छन् क्या। तर साइकोलोजिकल्ली यिनीहरूले बुझेर यो भनेको होइन, त्यो जेनजीहरूलाई खुसी पार्नको लागि मात्र उनीहरूले 23 र 24लाई छुट्याएर 24 गते चाहिँ अपराधी, 23 गते चाहिँ राम्रा युवाहरू विद्रोही युवाहरू आएका भनेको छ होइन। म चाहिँ के भन्छु भने त्यो होइन, तपाईँहरूले गरेको मूल्याङ्कन रङ छ। 23 गते जुन युवाहरू स्वच्छ पवित्र भावना लिएर एउटा फुल पनि टिप्नु हुँदैन होइन, एउटा फुल पनि टिप्नु हुँदैन, झार पनि नमार्ने हो भन्दै आन्दोलन गर्न आए, तिनै मानिसहरू भोलि आगो लगाएका हुन्, तिनै मानिसहरू त्यो संहार गर्नमा भोलि उपस्थित भएका हुन् क्या, बेग्लै मान्छे आएको होइन, त्यसमा थपिएका चाहिँ हुन्, ती मान्छे पनि छन् क्या। 23 गते जुन बसेका थिए ती मान्छेहरू पनि छन् र अरू थपिएका पनि छन्। यो किन हो भन्ने कुरा म तपाईँलाई बताउँछु। जस्तो तपाईँ हेर्नुहोस्, एक दुईवटा सिनै हेरौँ। रक्षा बम के बहिनी हुन्, सिंहदरबार जल्दाखेरि उनी वाव भनेर सेलिब्रेसन गरिरहेकी थिइन्, हो कि? 23 गते उनी के भनिरहेकी थिइन्, हामी फुल पनि टिप्दैनौँ, पात पनि मार्दैनौँ, हामी यस्तो आन्दोलन गर्छौँ। त्यो भोलिपल्ट उहाँमा त्यो विद्रूपता कहाँबाट आयो होइन? यो उहाँभित्रै थियो, तिनै युवाभित्र थियो र हरेक मान्छेभित्र त्यो भावना हुन्छ, हरेक मान्छेभित्र हुन्छ। त्यसलाई वातावरणले र समय परिस्थितिले त्यसलाई उकास्छ, कुन बेला उकास्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तिनै युवाहरूलाई भोलिपल्ट यस्तो वातावरण मिल्यो, मान्छे युवाहरू मरे होइन, 20-25 जनाको लास ढल्यो, एउटा आक्रोश वातावरण यस्तो बन्दै गयो कि मान्छेभित्रको त्यो घृणित लुसिफरभित्रको आपराधिक मनोवृत्ति त्यो सक्रिय हुन थाल्यो। अब यत्रो बदला लिनुपर्छ, फोड्नुपर्छ, तान्नुपर्छ भन्ने आयो र बिस्तारै बिस्तारै वातावरण बन्यो, केही हावा हो भयो होइन, युवाहरू एकअर्कालाई ढुङ्गा हान्ने उ गर्ने भयो र त्यो भित्र पूर्ण रूपमा जागृत भयो।
यसलाई कार्ल जुङले राम्रोसँगले व्याख्या गर्नुभएको छ। र मुख्य चाहिँ यसलाई हामीले के बुझौँ भने फिलिप जिम्बाडोको एउटा किताब छ क्या, फिलिप जिम्बाडोको किताब लुसिफर भन्ने नै किताब हो त्यो, होइन। र त्यो लुसिफर किताबमा उहाँको यो किताबमा उहाँले एकदमै राम्रोसँगले त्यसको व्याख्या गर्नुभएको छ। यो जुन हामी भन्छौँ नि, यो मान्छेको कसरी आपराधिक मनोवृत्ति एउटा मान्छेमा कसरी आउँछ, त्यो के कारणले हुन्छ भनेर उहाँले the Lucifer effect भन्ने understanding how good people turn evil भनेर उहाँले त्यो पुस्तकको नाम राख्नु भएको छ। त्यसमा के भनेको छ फिलिप जिम्बाडोले भने उहाँले त्यो एउटा विश्वविद्यालयमा गरेको अनुसन्धान हो क्या। उहाँले के गर्नुभयो भने विद्यार्थीहरूलाई दुई भागमा विभाजन गर्नुभयो। एउटा भागको विद्यार्थीहरूलाई कैदी बनाउनु भयो, एउटालाई चाहिँ उहाँले गार्डहरू बनाउनु भयो कि गार्ड बनाउनु भयो। अनि उहाँले त्यो बनाइसकेपछि एक दिन दुई दिन नर्मल्ली चल्यो, त्यहाँदेखि बिस्तारै बिस्तारै भित्र जो कैदीहरू भएर बसेका छन् ती कैदीहरूमा एक किसिमको आपराधिक मनोवृत्ति आउन थाल्यो, होइन। यताकामा एकदमै सत्ताधारी सत्ताको जस्तो भावना आउन थाल्यो गार्ड बनेकोमा, होइन, गार्ड बनेका मानिसहरूमा, र तिनीहरूमा टसल द्वन्द्वको जस्तो अवस्था भयो। भनेपछि विद्यार्थी तिनै हुन्, तिनै क्लासका विद्यार्थी हुन्। एउटा विद्यार्थीलाई भित्र कैदी बनाइयो, अर्को विद्यार्थीलाई ऊ बनाइयो, र तिनै विद्यार्थी भोलि के भयो भने अपराधी भयो कि तिनीहरू मार्न तयार भयो भित्रका कैदीहरूलाई विद्रोह गरेको उसमा, होइन। भनेपछि त्यो अवस्था त्यसरी सिर्जना हुन्छ, होइन। परिस्थितिले पनि हुन्छ। अर्को एउटा पुस्तक छ यो तपाईँलाई परिस्थितिले कसरी सिर्जना हुन्छ भन्ने कुरामा चाहिँ लिट्रेन्जर भन्ने एउटा परचक्री, स्ट्रेन्जर भन्छ इङ्ग्लिसमा, होइन। त्यो यो अल्बर्ट कामुको यो विश्वविख्यात पुस्तक हो क्या यो नोबेल प्राइज पनि जित्नु भएको छ उहाँले। यो पुस्तकमा एउटा राम्रो मिसो भन्ने मर्सल्ट, अलि नेपालीमा उच्चारण गर्दा मर्सल्ट हुन्छ जस्तो लाग्छ, त्यसलाई मिसो भनेर भनिन्छ, त्यो पात्रको नाम छ क्या। त्यो चाहिँ नदीको सागरको किनारमा घुमिराखेको हुन्छ। घुम्दा घुम्दा त्यो मान्छेले एउटा अरबियनलाई मारिदिन्छ क्या, अनि अदालतमा पछि तैँले किन मारेको भन्ने कुरा आउँछ नि त, किन मारिस् त भन्दाखेरि त्यो मिसोले त्यो पात्रले के भन्छ त्यो स्ट्रेन्जर उपन्यासमा भने अदालतमा, म एकदम घाम भयो, गर्मी एकदमै गर्मी थियो, अनि मेरो आँखामा घाम पनि परिरहेको थियो, अनि मैले मारेँ भन्छ कि, होइन। अब त्यो के तुक छ त एउटा मान्छे त्यो मर्न छैन नि त, होइन। त्यो एब्सर्डिजमको उहाँले परिभाषा गर्ने सिलसिलामा, होइन,
सठिकमा भन्दा लुसिफर भन्ने चाहिँ साइकोलोजिक इफेक्ट हो।
साइकोलोजी नै हो म भन्छु, म भन्दैछु, त्यहाँ अझै हामी पुगिसकेका छैनौँ। अब त्यो परिस्थितिले के भयो त भन्दाखेरि ऊ भित्रको त्यो आपराधिक मनोवृत्ति छ नि, परिस्थितिले गर्यो क्या। उहाँ फिलिप जिम्बाडोले चाहिँ के भन्नुभयो भने सत्ता पाएपछि र परिस्थिति भन्नुभएको छ। सत्ता र परिस्थितिले कोही पनि मान्छे अपराधी बन्न सक्छ, निरङ्कुश बन्न सक्छ, हत्यारा बन्न सक्छ, आम नरसंहार गर्न सक्छ। र सत्तामा पुगिसकेपछि कोही पनि मान्छे विनम्र हुँदैन क्या। तपाईँ हेर्नुहोस्, अहिलेको सुशीला कार्कीज्यूको बोली र प्रचण्डको बोलीमा तपाईँ फरक देख्नुहुन्छ त? केही पनि छैन क्या फरक, होइन?
छैन, छैन।
एउटै हो क्या पात्रहरू जस्तो लाग्छ क्या हामीलाई। सत्ता हो क्या त्यो। सत्ताधारी तपाईँको हातमा शक्ति आइसकेपछि, बन्दुक आइसकेपछि, तपाईँको हातमा पावर आइसकेपछि पावरले सबलाई कन्ट्रोल गर्न सक्छु भन्ने उसलाई लाग्छ, होइन? जस्तो तपाईँले बच्चालाई तपाईँले लठी दिनुभयो भने डाङडाङ र डुङडुङ पार्दै हिँड्छ नि लठी, चक्कु दिनुहोस् काट्दै हिँड्छ क्या, बिरुवा भेट्यो बिरुवा काट्छ, यताको बिरुवा काट्छ उताको बिरुवा काट्दै हिँड्छ कि बच्चाले। त्यो हँसिया दिएर एउटा हामी कहिले काहीँ दिन्छौँ नि गाउँमा, होइन? त्यो गर्छ। भनेपछि त्यो भित्रको त्यो आपराधिक मनोवृत्ति चाहिँ सत्ता र परिस्थितिले आउँछ भन्ने कुरा यो परचक्रीले स्ट्रेन्जर उपन्यास यो कामुको र यो फिलिप जिम्बाडोको the Lucifer इफेक्टबाट हामी बुझ्न सक्छौँ, होइन? त्यो कारणले गर्दाखेरि अब हामी कहाँ छौँ भन्दाखेरि त्यही 23 गतेमा छौँ, होइन? 23 गतेमा तिनै मान्छे हुन् क्या। हामीलाई अर्को एउटा अब मुख्य कुरा म तपाईँलाई यहाँ आउँछु, कार्ल गुस्ताव जुङले स्याडो र पर्सोनाको व्याख्या गर्नुभएको छ क्या। उहाँ ठुलो मनोवैज्ञानिक हो। उहाँले चाहिँ के भन्नुभएको छ भने हामीलाई सानामा हामीले हिंसाका भावनाहरू, बदलाका भावनाहरू, सेक्सका भावनाहरू, यी सबै भावनाहरूलाई जबरजस्ती दबाउन लागि हुन्छ क्या सानामा। यो किन गरिराखेको छस्, त्यो टुन्टे किन खेलाएको भन्छौँ नि हामी, होइन? बच्चाले यसो आफ्नो आफ्नै खेलाएर बस्यो, त्यो टुन्टे किन खेलाएको, त्यहाँ किन हात लगिस्, त्यो त्यो किन मारिस्, त्यसलाई किन लात्तले हानिस्, एकदमै हामी उसलाई रोकेका हुन्छौँ। र यो चिज चाहिँ उसले दबाएर राखेको हुन्छ भित्र क्या, स्याडो। त्यसलाई कार्ल गुस्ताव जुङले स्याडो भन्नुभएको छ, अन्धकारभित्र हामीले दबाएर राखेका हुन्छौँ। यो चाहिँ परिस्थितिमा हामीले पर्सोना राम्रो चिज मात्रै देखाउँछौँ बाहिर, राम्रो हुने क्या, समाजले जे जे राम्रो भन्छ, अहिले जस्तो तपाईँ सामाजिक सञ्जालमा देख्नुहुन्छ नि, जे जे गर्दाखेरि समाजले राम्रो हुन्छ त्यही त्यही मात्र भन्छन् नि मान्छेहरू, होइन, बोल्छन् क्या, अलिकति फरक कुराहरू गर्दैनन्, स्याडो देखाउन चाहँदैनन् आफूभित्रको स्याडो, होइन, त्यो चाहिँ देखिन्छ।
हो हो।
अनि जुन कुन बेला त्यो देखिन्छ भने यस्तै परिस्थितिहरूबाट सिर्जना हुन्छ त्यो। र यो फेरि एकजना बालेनमा, एकजना रविमा, एकजना पुण्य प्रसाईमा, उसमा हो छ कि छैन भन्ने कुरा होइन, यो हरेक मान्छेमा हुन्छ, होइन। यही यो अवचेतन भनेर जुन फ्रायडले भन्नुभएको छ, त्यो अवचेतन नै यो अवचेतन हो क्या, यो स्याडो हो। त्यसैले हामीले देखाएको चाहिँ बाहिर मुखडा हो, पर्सोना भनेको हाम्रो उज्यालो अनुहार, राम्रो खुसी, ह्याप्पिनेस, यो देखाएर नाटक गरेर हामी नाटक देखाएका छौँ बाहिर चाहिँ, तर भित्र हामी अर्को छौँ हरेक। अनि त्यो कुन बेला प्रस्तुत हुन्छ त्यसलाई चेतनाले रोक्न सक्छ कि सक्दैन, कसरी रोक्ने भन्ने कुरा तपाईँले तालिम गर्नुभएको छ कि छैन। त्यो आपराधिक मनोवृत्ति हामीभित्रको स्याडो, त्यसलाई निस्किन नदिनुको लागि के गर्ने त, होइन, त्यो चाहिँ हामीलाई तालिम छैन, त्यो पनि तालिमबाट रोक्न चाहिँ सकिन्छ। र युवाहरूले गरेको के हो भने तिनै युवाहरू हुन् जो युवाले अघिल्लो दिन भाषण गर्दा 23 गते भाषण गर्दा भने कि घाँस पनि नमान्ने है, यहाँको घाँस पनि नमान्ने भने तिनै युवा भोलि सिंहदरबार जलाउन गए क्या, बेग्लै आएको होइन। परिस्थिति त्यस्तो बन्यो, उहाँहरूभित्रको स्याडो विस्फोट भयो, त्यो अन्धकार निस्कियो, होइन, उहाँहरूले सोच्नै पाउनु, अनि वातावरणले निकाल्छ फेरि, होइन। तपाईँ सबैजना हान्ने काट्ने मार्ने भनिरहेको छ भने भन्छ, काहीँ नाचेको मान्छे छ भने नाचौँ, काहीँ हुन्छ नि त्यो कन्सर्टमा जानुभयो भने सबै नाच्छ नि, किन नाच्छ त? एउटा त गम्भीर भएर बस्नु पऱ्यो नि त, एउटा न एउटा त, होइन। कोही कोही त गजधम्म भएर यसो गरेर बसेको पनि हुनु पर्ने नि त, तर बस्दैन, सबै नाच्छ। किन नाच्छ भन्दाखेरि ऊभित्रको त्यो निस्किन्छ, ऊभित्र छ, त्यो वातावरणले निकाल्छ। त्यस कारण वातावरण हामीले देशको परिस्थिति त्यस्तो सिर्जना गर्नु हुँदैन, खतरनाक खालको परिस्थिति सिर्जना गरियो भने कुनै पनि बेला 24 गतेका जस्ता घटनाहरू हुन सक्छन्, होइन। त्यो पहिलेदेखि त्यसको तयारी गर्नुपर्छ,
लुसिफर भन्नाले त्यो समग्रमा हामीले चाहिँ अब एउटा मानसिक सोच।
होइन। लुसिफर भनेको शब्द चाहिँ बाइबलबाट आएको हो, होइन। यो चाहिँ के हो भने यो बेबिलोनको राजा हो। यो चाहिँ वास्तवमा लुसिफर भनेको भिलेनै हो भन्ने पनि होइन। अब लुसिफरलाई अलिकति जाउँ हामी।
हो, त्यसलाई यसरी जोडौँ। एकजना पत्रकारज्यूले भन्नुभएको छ कि बालेन यदि लुसिफर हुन् भने बालेन जस्ता सयौँ लुसिफर नेपालमा जन्मिनुपर्छ भनेर व्याख्या गर्नुभएको छ।
त्यो गलत हो कि उहाँ फेरि अब त्यो अर्को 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 नमिल्ने कुरा भयो क्या त्यो। जस्तो मेरो भनाइ के हो भने लुसिफर भनेको अब बाइबलीय ऊबाट जाने हो भने त त्यो बेबिलोनको राजा हो, भगवान्सँगै बस्थ्यो, पछि विद्रोह गर्यो क्या। विद्रोह गरेपछि उसलाई लुसिफर नाम दियो, उसले कालो लुगा लगाउँथ्यो के भनेर। कालो लुगा लगाउने, अब हाम्रो उदाहरण दिँदाखेरि कालो लुगा लगाउँछ उसले भने, कालो लुगा अहिले युवाको फेसन होइन भने।
हो।
कालो लुगा मेरो छोरोको कालो र सेतो बाहेक लुगै छैन कि, दुईवटा लुगा छ उसँग, पर्सोना छ, एउटा सेतो व्हाइट होइन, अर्को स्याडो छ। उनीहरूको रुचि हो नि त त्यो। अब बालनले कालो लुगा लगायो अनि लुसिफर भन्ने होइन, हरेक मान्छे लुसिफर हो। फेरि बालन मात्र होइन, हरेक मान्छे लुसिफर हो। अब म के भन्दैछु भने लुसिफर भनेको के हो भन्नेमा लुसिफर भनेको एउटा दर्शन पनि हो। हाम्रो पूर्वमा चाहिँ लुसिफर अघोरी हुन्छ नि, यी लुसिफर हुन् हाम्रो चाहिँ। शिवजीलाई पनि तपाईँ लुसिफर भन्न सक्नुहुन्छ। हाम्रो डार्क इनर्जीप्रति उहाँ विश्वास राख्नुहुन्छ नि त, होइन। अघोरीको स्याडोको अभ्यास कसरी हुन्छ भन्दा उनीहरू एकदम शमशानमा जाने, लास पनि खाने, होइन, पनि खाने, सबै थोर्ने, गाँजा भाङ दतुरो जे जे हुन्छ सबै, यानि कि नकारात्मक कुरालाई नरोक्ने, भित्र दबाएर नराख्ने, नाटक नगर्ने अघोरीहरूको अभ्यासै यही हो। दक्षिण र वाम हो, वामपन्थी हुन् अघोरी भनेका, होइन, वामपन्थी हुन्। र यो जो साधना गर्छन्, संयमता अपनाउनुपर्छ, बुद्ध जस्तो ध्यान गर्नुपर्छ, यी चाहिँ दक्षिणपन्थी हुन्, होइन। यिनीहरूको विरुद्ध छ अघोरी अभ्यास, होइन। जस्तो हाम्रो काली रूप हुन्छ नि त, दुर्गा त दुर्गा हो नि त, माता त दुर्गै हो नि त, तर उहाँ कुन बेला लुसिफर हुनुभयो, काली हुनुभयो, काली हुँदाखेरि उहाँले विद्रोह गर्नुभएको छ, होइन। त्यस कारण हाम्रोमा चाहिँ अघोरीको वाम मार्ग भनेको चाहिँ हामीले यसलाई अस्वीकार गर्ने होइन, यो हाम्रो जीवनमा छ, स्याडो हाम्रो जीवनमा छ भनेर अघोरीहरूले यसलाई मान्छ। र हाम्रो पूर्वीय दर्शनमा लुसिफर भनेका अघोरी हुन् र पूर्वीय दर्शनमा लुसिफर भनेका शिवजी हुन्। अब शिवजी नराम्रो हो त हाम्रो लागि? होइन। हामी दुइटै पक्ष हेर्छौँ क्या, दुइटै पक्ष छ शिवजीमा। कालीमा हेर्नुहोस्, हाम्रो गडको उसमा हेर्नुहोस् दुइटै पक्ष छ, अँध्यारो पनि देखाउनु भएको छ कालीले, दुर्गाको रूप पनि देखाउनु भएको छ, शक्तिमान रूप पनि देखाउनु भएको छ नि त होइन, शान्त रूप पनि देखाउनु भएको छ नि त, कल्याणकारी रूप भनेपछि उहाँको त्यो स्वरूप हो। त्यसकारण पूर्वीय दर्शनमा लुसिफर भनेको चाहिँ त्यो एकदमै संयमित, एकदमै राम्रो मान्छे हो भन्ने बुझ्नुपर्छ।
त्यसै गरी अब चाहिँ सटिक धेरै लामो व्याख्या नगरिकन थोरै थोरै प्रवृत्तिका आधारमा केपी ओली।
केपी ओली धेरैले मलाई के भन्छ भने यो केपी ओलीको चम्चा रहेछ यो भन्छ। म त बेग्लै पार्टी गरेको मान्छे हो नि त, मसँग त बेग्लै पार्टी छ नि, सचेत नेपाली पार्टी छ। मेरो पार्टीको दर्शन फरक छ होइन, र दर्शन नेपालका सबैभन्दा सबै पार्टीको भन्दा अब्बल र विश्वको लागि काम लाग्ने र भोलि 50 वर्ष पछाडि पनि नेपालमा द्वन्द्व हुँदैन यो दर्शनलाई फलो गर्यो भने। र सबैले सार्कीदेखि लिएर बाहुनदेखि लिएर शेर्पादेखि लिएर तराईको मुसरदेखि लिएर सबैले अपनत्व फिल गर्ने, हरेक क्षेत्रका हरेक सभ्यताका नेपाली सभ्यताका मानिसहरूले अपनत्व फिल गर्ने खालको दार्शनिक विचारधारा मैले बनाएको छु भन्नेमा मलाई गौरव पनि छ र एक दिन यही लागू गर्नुपर्छ भन्नेमा म मान्छु। त्यो अर्थमा चाहिँ केपी ओलीलाई चाहिँ मैले राष्ट्रवादी शक्तिको रूपमा मानेको छु। मैले केपी ओलीलाई किन राम्रा नराम्रा पक्षहरूको मैले हेर्दिनँ भने केपी ओली जस्ताहरू सबै हुन्छन्, केपी ओलीको स्वभाव जस्तो स्वभाव सत्तामा पुगेपछि सबैको त्यस्तै हुने हो। तर के हो केपी ओलीको राम्रो पक्ष के हो भने उहाँ सत्ताको लागि विदेशीसँग झुक्नुहुन्न। केही वर्ष प्रधानमन्त्री थप हुनुहुन्छ भने विदेशीसँग झुक्नु भएन, देशको स्वाभिमान राख्नुभयो उहाँले। उहाँले नेपालको गौरव चुच्चे नक्सा भनेर अहिले के चुच्चे नक्सा र के फुच्चे नक्सा भन्छन् मान्छेहरू, त्यो चुच्चे नक्साको महत्त्व अहिले बुझ्दैन, तर दाबीले पनि धेरै महत्त्व राख्छ। त्यस कारणले म उहाँको समर्थक हो होइन, त्यो अर्थमा समर्थक हो। नराम्रा नराम्रा के काम छन् भने त मैले कसैको पनि खोजेको छैन नि, कसले कति राम्रो गर्यो कसले नराम्रो भनेर।
यही बिचमा एउटा कुरा जोडौँ, एमालेको जुन अहिले महाधिवेशन 11औं महाधिवेशन भइरहेको छ, एउटा सबले परिवर्तन चाहिरहेको छ भन्ने सबै अहिले नेपालमा त्यो ट्रेन्डै चलेको छ, एउटा युवाहरू आउनुपर्छ, जहाँ पनि युवाहरू आउनुपर्छ भनेर। एमालेमा दुईवटा ध्रुव देखिएको छ अहिले, ओली पक्ष र पोखरेल पक्ष। ओली 74 वर्षको हुनुहुन्छ, पोखरेल 71 वर्षको छन्। अनि त्यहाँभित्रका जति पनि नयाँ युवा वर्ग नेताहरू दुई ध्रुवतिर लागिरहेका छन्। पार्टीगत रूपमा यसरी अब केपी ओलीलाई अध्यक्ष बनाउँदा पनि के फरक पर्छ जुन युवाहरू खोजिरहेको अवस्थामा, र पोखरेललाई अध्यक्ष बनाउँदा पनि के फरक पर्छ? परिवर्तन यसरी पार्टीभित्र नआउँदाखेरि चाहिँ भोलिका दिनमा पार्टीलाई कस्तो किसिमको असर पुग्न सक्छ? जुन युवाहरू माग गरिरहेको छ जनताले भनिरहँदाखेरि त्यहीभित्र पनि अझ पनि वृद्ध उमेरका व्यक्तिहरू प्रतिस्पर्धा गर्नुहुँदैछ।
अब यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने यो वृद्ध के भन्ने म्याटर हो जस्तो लाग्दैन। अब त्यो अहिले जेनजी जो सङ्घर्ष गरिराखेको छ त्यो उसले अवसर पाउने बेला ऊ पनि बुढो भइसक्छ होइन, किन ऊ खारिँदा खारिँदै बुढो भइसकेको हुन्छ। काम गर्ने बेलामा अनि जब उसले अवसर पाउँछ काम गर्ने बेला अनि त बुढो भइस भनेर खेद्न पाइँदैन होइन, त्यो पनि राम्रो कुरा होइन। अब मुख्य कुरा के हो भने मैले चाहिँ के भन्छु भने बुढो आउने कि तरुण आउने कि को आउने भन्ने कुरा तिमी म दुई चारजनाले निर्णय गर्ने कुरा अनि हल्ला गर्ने कुरा होइन क्या। यो संवैधानिक रूपमै प्रत्याभूति दिनुपर्छ भन्ने हो क्या मेरो मान्यता चाहिँ। तपाईँले संविधानमै अहिले मैले त्यही भएर मेरो घोषणापत्रमा चाहिँ मैले के राखेको छु त भन्दाखेरि संविधानमै तपाईँले तोक्नुहोस् कि संवैधानिक रूपमै दुई कार्यकालभन्दा कुनै पनि मान्छे दुई पटक कुनै पार्टीको प्रमुख भएको छ भने ऊ नपाउने, फेरि दोस्रो पटक उठ्न नपाउने संवैधानिक रूपमा नै तपाईँले गर्नु भएको छ भने त अहिले केपी ओली उठ्नुहुन्न थियो नि त, उठ्नुहुन्थ्यो त? संवैधानिक नै भइसकेपछि असंवैधानिक। अब राष्ट्रपति आउने कि नआउने भन्ने कुरा संविधानमा आउन पाउने कि नपाउने भनेर लेखेको भए त विद्या भण्डारी आउन खोज्नुहुन्न थियो नि त होइन। त्यसकारण सिस्टम भनेको क्या मैले त्यही भएर एउटा मान्छेमा भर नपरौँ क्या मैले।